मेरो भाइले अब कुकिङ गर्नेवाला छ। यहाँ आगो बाल्दैछौँ हामी। अलि बनढाडेको मसला चाहिँ केही नहाल्ने।
तँलाई
अनि मगा।
साह्रो सक्ने।
तो चलिए शुरू करते हैं।
हेलो गाइज, आज हामी कुकिङ गर्नेछु। जङ्गली बिरालो मारेको छ। मेरो भाइले अब कुकिङ गर्नेवाला छ।
अभी मजा आएगा ना।
भित्र पकाउनु हुँदैन अरे, त्यसैले बाहिर पकाएर खानेछौँ हामी।
त खाँदैछ, तँले खानु हुँदैन।
अनि के गर्छ यसले त?
अब हामी यहाँ पकाउनेवाला छौँ।
झुटफुस।
बुवा हाम्रो अटालिसक्यो रिसाएर। यो हो हल्दी, यसरी चिरेर सुकाएको छ हाम्रो मम्मीले। यहाँ आगो बाल्दैछौँ हामी, बुवा अनि मेरो भाइले। म चाहिँ क्यामेराम्यान। कुकिङ गर्नु हुँदैछ मेरो भाइले। हामी अब जङ्गली बनढाडेको मासु पकाउँदैछौँ। यहाँ भित्र पकाउनु हुँदैन अरे, त्यसैले यहाँ पकाउने। मासु यहाँ छ, टक्क हल्दी नुन मेथी हालेर पकाउने। हाम्रो बुवा बिमारी हुनुहुन्छ, त्यसैले मर मसला चाहिँ केही नहाल्ने, खालि मेथी हल्दी, यस्तो सिम्पल भनौँ न, सिम्पल फ्राई।
ओइ, के जलाइस् फेरि?
उता।
अब यो बनढाडेको मासु फ्राई गर्ने मजाले। रेडी हुँदैछ, मस्त आगो बलिसकेको छ।
आगो मस्त यहाँ देखाउँदैछ।
वाह।
ठिक्क सिम्पल पकाउने, ग्रेभी सेभी केही नपकाउने, मसलाहरू नहाल्ने, ठिक्क बोइलिङ जस्तो फ्राई, सिम्पल फ्राई, नुन तेल मेथी।
कसको बोका है यो कालो बोका? बुवा? त्यो सबै।
मासु त एकदम फ्यान्टास्टिक छ यार, बोसो पनि छैन।
किडनी।
के हो, किडनी हो त्यो?
एक टुक्रा बाब्रे, एक टुक्रा यता।
त्यो किडनी हो?
दुईवटा छ बाब्रे।
बनढाडेको किडनी हो त्यो कि मान्छेको कन? त गाइस, मासु एकदम मस्त मलाई पकाउने छ। म चाहिँ चैत दसैँको छुट्टीमा घर आएको, मस्त हुन्छ अब एकदम फ्यान्टास्टिक।
के भयो तँलाई? तर आयो सबै खान्छ, के के खान्छ सबै कुरो।
हो, त्यसै तपाईँहरूले मैले भन्छ सिम्पल पकाउने, अब मेथी हाल्ने टक्क फ्राई।
ल्या।
खोइ तेल तातेन त।
जति तात्यो त्यति।
हल्दी नुन तेल सिम्पल गाइस। हाम्रो बुवाले सिम्पलै खानुहुन्छ, हाम्रो बुवा बिहार हुनुहुन्छ सिम्पलै। अब हामी मम्मी म हामी खाँदा चाहिँ मसलादारै खान्छौँ, एकदम मसलादार। तर अहिले चाहिँ मसलादार छैन। यति छिटो हाल्ने के हो यार, मासु त पाकेको छैन।
मजाले हालिदियो पानीलाई।
ओहो धमाक्का।
खानु सक्दैन।
किन त
चलाउने चलाउने चलाउने।
भित्र जाँदैन।
त्यो ल्याएन, त्यो पन्नी चलाउने।
त पाक्दैछ। अनि मगा हल्दी हालेको हाल्न।
अघि त्यो हालेको के हेरेको छ।
त अब कस्तो हुन्छ हेर्नु, मसला पाकिसकेपछि।
भण्डारेको मासु खतरा हुँदो रहेछ,
कालो त कालो बोकाएको।
पर मासु हो के?
ओ यसको त लाटा भएछ अन्त।
हेर्नु पर्ने।
मजाले पकाएको बोसो छैन रहेछ, मजादार रहेछ, मासी मासु हुँदो रहेछ। आधी हामीले पकाएको, आधी चाहिँ हाम्रो पाप जेठालाई दिएको।
भर्खर त। ओ
3-4 केजी थियो मासु चाहिँ, ठुलै थियो भण्डारे। यहाँको कुखुराहरू लगेको लगेको गर्छ, कुखुराहरू मारेको मारेको गर्छ यसले। हाम्रो 5-6 वटा कुखुरा मारिसके, 1000वटा कुखुरा मारिसक्यो आज। अनि आज आफै हाम्रो हातमा मऱ्यो। हाम्रो हातमा त के, हाम्रो उँभोको हातमा मऱ्यो। फानमा परेको यो, फानमा परेछ,
फाँद भनेको ओइ फाँद भनेको बुझ्दै त।
ट्र्यापमा परेको यो। कुखुरा ल्याउनु आएको रहेछ,
कुखुरा त उपरले
सिकार गर्नु आउँदा चाहिँ ट्र्यापमा परेर मरेको यो।
सिकाएको नगर्ने हो। उपरले त मासु राखेको छ, मासु माथि दाङलोमा मासु राखेको थियो।
अनि हाम्रो कुखुराहरू यसले त लगेको होइन,
खोइ मैले देखेँ भएन त।
भण्डारेले लगेको त के लगेको?
बिल्ली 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 हो यो।
ढाडे भएको यो अझै ठुलो हुन्छ।
होइन बिल्ली ढाडे भएको भए त 7, 8, 9 केजी हुन्थ्यो होला, तर यो बिल्ली भएर चाहिँ अलिक
7, 8, 9 केजी भन्दा धार्नी भन्दा थियो कि एक दुई धार्नी।
6 केजी भएको।
बुवा एक बिसौलीमा 2 किलो बढी हुन्छ नि। ओ एक धार्नीमा होइन।
तर मजाले पकाउने एकदमै।
तेल कम्ती भयो क्या?
अँ त्यस्तै तेल त सही, तेल त छ।
त्यो अलिकति
ए पानी पो निस्क्यो भयो। कहाँ दिन्छ कहाँ दिन्छ त?
पानी चढेर नचलाऊ त्यसलाई अलिकति।
पकाउने दिदी लाउने तल पनि
तेल अलिक थप्नु पर्ने बेला भयो, भइसक्यो।
लु बाबु
सबैले
ल मसला छोप्नु पर्ने छ, नछोपी पाक्दैन। फिलहाल चाहिँ म चाहिँ गाउँमा छु, त्यसैले गाउँको भिडियो ब्लग त गरेको छुइनँ, कुकिङको चाहिँ ब्लग गरेको छु। मेरो भाइले भण्डारेको मासु पकाउनु हुँदैछ, त कस्तो हुन्छ त गाइस। मासु पाकेर रेडी हुनु आँटिसकेको छ, पाकेको छ देखेन
अझै फ्राई गर्नु। म
म कुकिङ म्यान।
ओ तल के तल यहाँ तल
ओ
तल अचार बनाउनु तल आइडिया।
त गाइस मासु पाकिसकेको छ।
बुवा ढोकाले छिटो भन्दा
यो के नियम हो? पकाउनु चाहिँ बाहिर पकाउने अनि खानु चाहिँ भित्र
किनभने हाम्रो चुल्हामा हुँदैन के, चुल्हामा देउताहरूको थाहा हुन्छ अरे।
हो।
फेरि चाहिँ किन गरेको थाहा छ त्यो चुल्हामा?
फेलीको भिडियो पनि छ गाइस, म हाल्नेवाला छु।
यता यता यता
त्यहाँ छुर्पाले
तेरा खाऊ
फ्यान्टास्टिक गनाउँदैछ।
तेल लाग्यो।
बिल्ली त अब बिल्ली त घरभित्रै बस्छ नि कि।
ए भुत्ला उक्लेको यता भुत्ला छैन। ऊ पनि दुईवटा झारे मारिसक्यो यसले गर्दा। बन्डारे
खाने खाऊ।
लोमल्ला गर्नु अरे।
हुन्छ।
म त खाँदिनँ, म खानु हुँदैन रहेछ, मेरो भाइले खान्छ।
म पनि खाँदिनँ अहिले, म एक दुई पिस राख्छु बिचमा, भोलि पकाएर खान्छु।
ओके, यहाँ हाम्रो बुवाले इटिङ गर्नुहुँदैछ।
साह्रो छ,
मजा आया।
साह्रै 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 छ छैन।
दर्शकबिन भिडियो खतम भयो। मेरो भाइले पनि इट गर्दैछ यहाँ मासु।
खाएको छैन त ब्रोइलरको।
होइन, यो बिल्लीको मासुलाई ब्रोइलर भन्छ साला।
ब्रोइलरको खाना।
ब्रोइलरको मासुलाई, ए बिल्लीको मासुलाई ब्रोइलर भन्छ।
सुँगुर मासु पनि त्यहाँ छ।
नखाने पुरा यत्रो बोसो भयो, हिजो बोसो खाँदा यहाँ।
यार सुँगुरको मासु, बिल्लीको मासु,
दिनदिन यत्रो मोटो बोसो छ।
ब्रोइलरको मासु, मासु मासु। टुटु कस्तो छ मासु?
कुखुराको खाने।
बन ढालेको मासु त्यस्तो हुन्छ कुरा जस्तो।
भालेको मासु पकाइरहेको छ, कहाँ बल हाल्थ्यो हौ।
प्र्याङ्क नगर मेरो भाइ।